यो त्रिपुरेश्वरमा गणेश नेपालीले जसरी आफ्नो आत्महत्याको प्रयास गरे, त्यो घटना तपाईँले बुझ्नुभएको सारांश अलिकति भनिदिनुहोस् न।
त्रिपुरेश्वरमा गणेश नेपाली एकजना युवकले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरे र उहाँको शरीरको 60% भाग जलेको भन्ने हामीले चाहिँ खबर प्राप्त गरेका छौँ र उहाँ अहिले वीर हस्पिटलमा पनि उपचाररत हुनुहुन्छ र उहाँको अवस्था गम्भीर छ भन्ने हामीले चाहिँ सूचना प्राप्त गरेका छौँ। र उहाँको यो घटना हुनुमा मुख्य दोष भनेको चाहिँ सरकारप्रति नागरिकको विश्वास नभएको, जस्तो सरकार चाहिँ हाम्रै हो भन्ने नागरिकलाई भान नभएको ट्राफिक आतङ्क नै हो। सरकारले कुनै पनि कुरालाई चाहिँ समन्वय नगरिकन कसैले सानोतिनो मिस्टेक गर्दा पनि त्यो कारण के हो, के कारणले यो घटना घट्यो अथवा यो नियम पालना नगर्नुको पछाडि के कारण होला, हामी कारण खोज्दैनौँ, सिधै कसैलाई ब्लेम लगाएर यसले किन रुल ब्रेक गर्यो त, किन नियम मान्दैन, नियम नमान्नुको कारण के हो त, त्यसमा हामी गएनौँ। हाम्रो पनि कमी कमजोरी थियो कि हामीले सुधार्नुपर्ने कुरा के थियो कि भन्ने कुरा चाहिँ सरकारले चाहिँ नबुझिकन नियम मात्र बनाउने।
मलाई स्वागत छ। विशेष संवादको लागि आज हामीसँग सामाजिक अभियन्ता सफलता बोगटी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
अहिले ट्राफिक प्रहरीले गरेको ज्यादातीको लगभग प्रत्यक्ष रूपमा देखिएको छ। उसो त आज एकजना युवकले ट्राफिक प्रहरीले, महानगर प्रहरीले हुल लगाएको भरमा उनले पेट्रोल छर्केर आगो लगाएको अवस्था छ। यो ट्राफिक प्रहरीको ज्यादाती कि सरकारको?
यो सरकारको निर्देशन अनुसार नै ट्राफिक प्रहरीहरूले चाहिँ जनता, साधारण जनताहरूमाथि चाहिँ यस्ता खालका अमानवीय व्यवहार गरिरहेका छन्। यो चाहिँ सरकारकै निर्देशन हो। यसमा चाहिँ मैले योभन्दा अगाडि पनि भनेको थिएँ, एउटा साधारण नागरिकले चाहिँ 2-3 लाखको बाइक चढेर सरकारले एउटा सानो मिस्टेक गर्दा नि 1 लाख जरिवाना दिने, 50,000 जरिवाना दिने भन्ने कुरा एउटा सामान्य नेपालीको लागि धेरै ठुलो रकम हो। किनभने एउटा सामान्य नेपाली नागरिकले नेपालमा रोजगार गरेर 20 देखि 30 हजार भन्दा माथि स्यालेरी खानालाई धेरै मुस्किल छ। त्यो कारणले गर्दा एउटा साधारण व्यक्तिको त घर खेतै जान्छ। मैले योभन्दा अघिल्लोचोटि पनि भनेको थिएँ। सम्भवतः आज त्रिपुरेश्वर स्थित राहदानी विभागको अगाडि एकजना युवकले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्नु पनि यसकै उपज हो।
झन्डै उहाँको आगोले 60% जलिसकेको भनिएको छ। तसर्थ अब यो अप्रिय घटना त नघटोस्, तर यसको जिम्मा त सरकारले लिनुपर्छ नि।
पक्कै पनि हामीले भनेका थियौँ नि, हामीले सरकारले तुरुन्तै पनि कुनै पनि विषयमा निर्णय गरिहाल्ने होइन, बरु अलिकति टाइम लिने, सरकार हताशमा जानु हुँदैन। सरकारले जनताको विषयवस्तुहरूमा कुनै पनि खालको त्यस्तो नयाँ खालको नीति निर्माण बनाउँदैछ भने जनताको अवस्था कस्तो छ, ती व्यक्तिहरूले त्यसलाई पालना गर्न सक्छन् कि सक्दैनन्, अथवा सरकारले लगाएका त्यो फाइनहरू उनीहरूले तिर्न सक्ने क्षमता छ कि छैन। हामीले ट्राफिक नियम पालना गर्नुपर्छ, यसमा त हामी सबै जिम्मेवार हुनैपर्छ। तर पनि त हाम्रो सडकको अवस्था कस्तो छ, सरकारले त्यो विषयमा कस्तो चाहिँ सेवा सुविधा नागरिकलाई दिएको छ भन्ने पनि हो। काठमाडौँको विषयमा कुरा गर्नुहुन्छ भने काठमाडौँको धेरै ठाउँमा चाहिँ जस्तो पार्किङ गर्ने समस्या छ। अब अलिकति अब अझै न्यु रोड साइडमा जाने हो भने त एकछिन साइडमा पार्किङ गर्दैमा अझै त्यहाँ ट्राफिकले चाहिँ उसलाई चाहिँ लक गर्दै हुन्छ बाइक स्कुटीहरू। अब कसैले त त्यही सामान्य पैसा तिर्न पनि समस्या छ। भने पछाडि यहाँ सरकारले पनि अब यसको गर्नुपर्ने कामहरू अलिकति नगरेको छ। त्यसमा सरकारको तर्फबाट नि प्रयास गर्नुपर्यो, अलिकति धेरै पार्किङ स्थलहरू अलिक बढाउने अथवा लेनहरूलाई पनि क्लियरली बनाइदिने राख्ने, अब ट्राफिक लाइटहरूलाई पनि एकदम राम्रोसँग सरकारले पनि त्यसको तयारी गर्ने, सँगसँगै नागरिकहरूलाई पनि सचेत गराउने, फाइन पनि तिराउने, थोरै थोरै फाइन तिराउने, अझै उसलाई चाहिँ बढी सचेतनामूलक कार्यक्रमहरू चाहिँ सरकारले दिनुपर्छ। यो ठुलो अमाउन्टको चाहिँ फाइन तिराउनु चाहिँ यो राम्रो कुरा होइन।
आज जुन युवकले त्यो आफ्नो शरीरमा आगो लगाउने प्रयास, हिम्मत भनौँ न एउटा, अब आफैलाई जलाउनु भनेको त जो कोहीले सक्दैन, जुन आँट गरे नि त्यो खास के को उपज हो, के कारणले जस्तो लाग्छ?
यो सामान्य आय स्तर भएको नागरिकको, एउटा सामान्य नागरिकलाई 15-20 हजार कमाएर उसको परिवारलाई कसरी चलाउने भन्ने ठुलो चिन्ता हुन्छ। त्यसमा उसलाई पार्किङ गरेको ठाउँमा ट्राफिकले उसको चाहिँ लक गरिदिँदाखेरि, उसको बाइक लक गर्दाखेरि उसलाई के लाग्यो भने सरकारले त भर्खरै मात्र चाहिँ एउटा प्रस्ताव चाहिँ पास गर्न खोजेको छ, अब यो चाहिँ मिडिया ट्रायल पनि हुनसक्छ, जे जसो भए पनि यस्ता कुराहरू चाहिँ सरकारले तत्कालै ल्याइहाल्ने भन्दा पनि यो फाइनल भइसके पछाडि कम्तीमा नागरिक अवस्था र यो नियम पालना गराउन सकिन्छ कि सकिँदैन भनेर सरकार क्लियर भएपछि मार्केटमा जानु पर्थ्यो। सरकारले चाहिँ कुनै पनि खालका नयाँ फन्डाहरू आएपछि मार्केटमा फ्यालिदिइहाल्ने, ट्रायल गरिहाल्ने, जनताले यो कस्तो रूपमा लिन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। तर ती नागरिक जसले आफ्नो शरीरमा पेट्रोल खनाएका छन् नि, उनले चाहिँ के बुझे भन्दाखेरि अब पक्कै पनि मैले 1 लाख जरिवाना तिर्नुपर्छ कि 2 लाख तिर्नुपर्छ कि, अब त्यो डर भयो। एउटा व्यक्तिले दिनमा 1000 कमाउन गाह्रो छ, अनि बाइकमा लक लगाएको भरमा त उहाँले 1 लाख 2 लाख तिर्नुपर्छ भन्ने डर भयो। अब 1 लाखमा उहाँको ज्यान, उहाँले चाहिँ आफ्नो ज्यान चाहिँ त्यहाँ दाउमा राखेर शरीरमा पेट्रोल छर्केर उहाँ चाहिँ अहिले एकदम गम्भीर अवस्था हुनुहुन्छ।
वीर अस्पतालमा हुनुहुन्छ।
हजुर, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्दछौँ। तथापि उहाँको 60% जलेको भन्ने छ। हामीले यसलाई हेर्दाखेरि चाहिँ 60% चाहिँ अलिकति रिस्क नै छ। सरकारले यसलाई गम्भीरतापूर्वक चाहिँ हेर्नुपर्छ।
भनेपछि उहाँलाई चिट काटियो। चिट काट्नु भनेको अहिलेको सरकारले ल्याएको नीति अनुसार महँगो रकम तिर्नुपर्छ, त्यो रकम आफूसँग नभएकै कारण सम्भवतः उनले आगो लगाएको हुन सक्ने अनुमान गर्न सकिन्छ।
पक्कै पनि यही देखियो, किनभने सरकारले हालचालै मात्र पनि ट्राफिक रुललाई कडा गर्ने भने पछाडि उहाँले चाहिँ एकदम महँगो जरिवाना दिने त्यो कुराहरू ल्याउँदाखेरि सामान्य नागरिकले चाहिँ अब पक्कै पनि के लाग्यो भने थोरै लेन क्रस गर्दाखेरि पनि मैले 50,000 तिर्नुपर्छ कि क्या भन्ने डर हुन्छ नि त। अब हुन त सबैले जानेर बुझेर त नगर्लान्, कतिपय अवस्थामा त कसैको लापरवाही पनि हुनसक्छ। लापरवाही गर्नेहरूलाई त थोरै केही जरिवाना राख्नुपर्छ, तर पनि अब कहिलेकाहीँ बाई मिस्टेक हुने कुराहरूमा सामान्य कुरामा पनि सरकारले त्यसलाई चाहिँ अलिकति सहजीकरणको रूपमा नागरिकले अनावश्यक दुःख दिनु हुँदैन, बरु त्यसलाई चाहिँ सचेत गराउने, हामी मानव हो, हामीले बुझाउँदा त बुझ्न सकिन्छ। कुनै पनि अब आफ्नै भनौँ न हामीले यही व्यवस्थित गर्नकै लागि गर्ने हो सरकारले भने नागरिकको पनि त्यसमा चाहिँ समन्वयनकारी भूमिका हुनुपर्छ। व्यवस्थित बनाउने कुरामा हरेक नागरिकले साथ र सपोर्ट दिन्छन्, तर पनि त्यस्तो विषयमा चाहिँ उहाँले चाहिँ सरकारले ल्याएको चाहिँ प्रस्तावमाथि चाहिँ जुन अब कारबाहीको चाहिँ डरले उहाँले शरीरमा चाहिँ पेट्रोल छर्किनु भएको आशंका चाहिँ हामीलाई लागेको छ।
यो एउटा प्रतिनिधि घटना मात्रै हो। अब यस्ता धेरै मान्छेहरू यति बेला त्रसितमा छन्, जसले तपाईँले भन्नुभएको जस्तो दिनमा 1000 रुपियाँ कमाउन नसक्ने व्यक्तिले 1 लाख रुपियाँ तिर्नु भनेको निकै टाढोको कुरा हो। सरकारले अहिले ल्याएको यो जुन नीति छ नि, नेपाली जनता लक्षित हो कि उहाँहरू आफ्नो आफू सफल हुने प्रविधि मात्रै हो?
अब यसरी त जनता सरकार सफल कसरी हुन्छ र? सरकारले नियम बनाउँदा, कानुन बनाउँदा, कुनै पनि नयाँ खालका नीति निर्माण बनाउँदाखेरि चाहिँ त्यो चाहिँ कस्तो नेपाली वातावरणलाई सुहाउँदो छ कि छैन, नेपाली नागरिकहरूले त्यसलाई लिन सक्छ कि सक्दैनन्, त्यसलाई हामीले धान्न सक्छौँ कि सक्दैन भन्ने कुरा चाहिँ राम्रोसँग एनालाइज गर्नुपर्छ। अब हामीले कुनै पनि नयाँ प्रस्तावहरू ल्याउँदैमा त्यसलाई पास गर्न सकिन्छ भन्ने कसरी हुन्छ? एउटा जनताले उसको गाँस बाँसको ठेगाना छैन, अब उसले 50,000 जरिवाना सरकारले राख्दैमा तिर्न त सक्दैन। अब उसले के गर्छ, बाइक छोडिदिन्छ, घरके जान्छ। अनि त्यो नागरिकलाई त सरकारको दायित्व हो नि त, कुनै पनि नागरिकको विचलित बनाउनु त सरकारको दायित्व होइन नि त, सरकार जिम्मेवार हुनुपर्छ। सरकारले एउटा नागरिकको जीवनको हरेक पाटोमा चाहिँ सरकारको भूमिका हुन्छ, हरेक तरिकामा चाहिँ उहाँले सरकारले नै यो नागरिकलाई चाहिँ के गर्ने, कसो गर्ने, एउटा नागरिक कसरी सभ्य हुन्छ, यो देशमा चाहिँ उसले पाउनुपर्ने चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारका हरेक कुरा चाहिँ जिम्मेवार त सरकार हो नि त। एउटा नागरिक यो देशमा बसेर खाना पाउनुपर्ने नागरिकको अधिकार हो र नागरिकको कर्तव्य पुरा गर्नु चाहिँ सरकारको दायित्व हो। भनेपछि सरकारले आफ्ना चाहिँ सन्तान जस्ता नागरिकहरूमाथि यस्ता चाहिँ अमानवीय तरिकाले चाहिँ नीति नियम बनाउनु, उनीहरूको क्षमताले नभ्याउने खालका पोलिसी ल्याउनु ठिक होइन।
अब आज उनी बिते, आज उनले जुन खालको एउटा घटना त्यो कस्तो बिते होइन ले पनि लिने प्रविधि अर्थात् लिन सक्ने सङ्केत चाहिँ देख्नुहुन्छ। यदि सरकार यसरी नै अगाडि बढ्ने, जनताको कुरा नसुन्ने, एकलौटी ढङ्गबाट ट्राफिक नियम अगाडि बढाउँदै जाने हो भने यो एउटा घटना मात्रै हो, यो पछि अझ धेरै लहर आउने सम्भावना पनि छ।
मैले योभन्दा अगाडि पनि भनेको थिएँ, सामान्य नागरिकको त घर खेत जान्छ, जीवन नै उजाडिन्छ। सरकारलाई लाग्छ होला यो सामान्य कुरा हो, गल्ती नगर 50,000 तिर्न पर्दैन भन्ने। गल्ती त जानेर कसले पो गर्छ र होइन? कहिलेकाहीँ मिस्टेक हुँदाखेरि 50,000 1 लाख तिर्नुपर्ने कुरामा त एउटा परिवारमा ठुलो द्वन्द्व आउन सक्छ, ठुलो आर्थिक भार पर्न सक्छ। भनेपछि नागरिकले के गर्ने, विकल्पमा ज्यान फाल्ने हो, अरू विकल्प छैन।
छैन।
पानी तिर्खा लाग्यो, खोकी लाग्यो।
पानी यहाँ छ। सरकारले 100 दिनको काम ल्याएसँगै सरकारको पक्षबाट हेर्नेले धेरैले यो सरकार सफल र हिजोको 35 वर्षपछिको यो सरकारले गर्न खोजेको काम साँच्चीकै उत्कृष्ट छ भनिरहेका छन्, तर यही सरकारले ल्याएको, जनताले ल्याएको र युवाले नै रोजेका सरकारबाट युवा नै मर्नुपर्ने अवस्था आयो भने अब यो सरकार सफल कि असफल?
सरकारलाई कसरी सफल भन्ने? 100 दिनमा उहाँहरूले नागरिकको हिसाबमा कहाँनिर काम गर्नुभयो? गरिब जनतालाई उत्थान गर्नको लागि कहाँ काम गर्नुभयो? शिक्षामा चाहिँ सर्वसाधारणको पहुँच पुर्याउनको लागि कहाँ काम गर्नुभयो? प्राइभेट सेक्टरमाथि उहाँको चर्को शुल्क र सरकारी विद्यालयहरूमा चाहिँ कमसल शिक्षा प्रणालीलाई निरन्तरता नै छ। हामीले स्वास्थ्यको हिसाबमा हेर्ने हो भने पनि सरकारी अस्पतालमा राम्रो उपचार नपाउने नेपालको परिप्रेक्ष्य अहिले पनि त्यही कन्टिन्यू नै छ र प्राइभेटमा चाहिँ केही राम्रो हुन्छ भन्ने मान्छेले आशा गर्छन्। त्यसमा पनि चाहिँ सरकारले ट्याक्स चाहिँ बढाएको छ, बिजुलीको चाहिँ हामीले कर बढी तिर्नु परेको छ। अनि साधारण नागरिकको पक्षमा हेर्दाखेरि नागरिकको विषयमा चाहिँ काम गर्नुपर्ने हो, त्यो नागरिकको विषयमा काम देखिएको छैन। कसरी सरकारलाई चाहिँ हामीले सफल भन्न सकिन्छ त? सुकुम्बासीको चाहिँ कुरा गर्नुहुन्छ भने 4 जनाले ज्यान फालिसकेका छन् होइन। गरिब जनताहरू चाहिँ अब आफ्नो रोजीरोटीको लागि रोजगारको अवसर गुमाइरहेका छन्। अनि एउटा युवा चाहिँ दिन प्रतिदिन वैदेशिक रोजगारमा गएको गएछ होइन, हिजोको दिनमा नि गएका थिए, त्यसलाई सरकारले त रोक्छु भनेको थियो। यो सरकारसँग त हामीले धेरै अपेक्षा गरेका थियौँ। कम्तीमा युवाको नेतृत्व हुँदाखेरि चाहिँ युवा पुस्ता नेपालमा बस्न पाउँछ, यो चाहिँ सरकारले राम्रो काम गर्छ भनेर हामीले आशा गरेका थियौँ, त्यसलाई पनि रोक्न सकेको छैन। अनि कसरी चाहिँ हामीले सरकारलाई सफल भनेर चाहिँ घोषणा गर्न सक्छौँ?
अब हिजो सुकुम्बासी व्यवस्थापन गर्छौँ भन्यो, एकैचोटि लगेर दुधल चलायो, त्यति बेला चर्को आलोचना भयो। उसो त केही समयपछि सरकारले लगिसकेपछि ए राम्रै गर्छ कि भन्ने चर्चा पनि भयो। तर सुकुम्बासी यति बेला खाना नपाएर बसेको अवस्थामा उहाँहरूको वेदनाहरू बाहिर आउन थालेको छ। सरकार पक्षले यसलाई ध्यान दिएको जस्तो देखिन्न।
सरकार पक्षले हामीले पनि सोचेका थियौँ साँच्चीकै काठमाडौँमा अव्यवस्थित चाहिँ त्यो टहराहरूले काठमाडौँको सुन्दरतालाई केही चाहिँ अप्ठ्यारो बनाएको छ कि बालेन सरकारले चाहिँ यो सुकुम्बासी बस्ती भत्काए पनि सुकुम्बासीहरूलाई चाहिँ एउटा कुनै ठाउँमा व्यवस्थित गरेर राख्नेछन्, उनीहरूलाई रोजगारीको अवसर पनि उहाँहरूले दिनुहुनेछ र उनीहरूले आफ्नो जीवन निर्वाहको लागि चाहिँ केही न केही चाहिँ राज्यबाट चाहिँ सेवा सुविधा प्राप्त गर्छन् र यो ठाउँमा चाहिँ अब पक्कै पनि कसैले चाहिँ एउटा राम्रो खालको पार्किङ बन्छ अथवा सुन्दर गार्डन बन्छन्। काठमाडौँलाई चाहिँ माथि आकाशबाट हेर्दाखेरि यसलाई चाहिँ एकदमै चाहिँ कुरूप देखियो भनेर भन्दाखेरि सुन्दर पो हुन्छ कि भन्ने मान्छेले धेरैले अड्कलबाजी गरेका थिए। तथापि यो सुकुम्बासी बस्ती त भत्कायो, सरकारले अब यसमा के परियोजना ल्याउन लागेको त, के काम गर्छ त? सुकुम्बासी बस्तीमाथि अब कुन खालको एउटा प्रोजेक्ट ल्याएर चाहिँ सरकारले चाहिँ काठमाडौँलाई सुन्दर बनाउन लागेको, त्यो कुरा पनि त हुनु पर्यो। त्यसको लागि के प्रोसेस अगाडि बढ्यो, के काम हुँदैछ, त्यो पनि त हुनु पर्यो नि त। अब एकातिर सुकुम्बासीहरूको बिचली छ, अर्कोतिर त्यो बस्ती भत्काएर के गर्न लागेको भन्ने कुरा पनि थाहा भएन होइन। कम्तीमा सुकुम्बासीको हिसाबमा पनि उहाँहरूको काम, अधिकार, उहाँहरूको जीवन निर्वाह परिपूर्णताको लागि चाहिँ सरकारको तर्फबाट केही भएको देखिनु पर्थ्यो। अब सुकुम्बासी हिजोको तत्कालै बस्ती भत्काउने बित्तिकै सरकारले सबै जिम्मा हामी लिन्छु भन्दाखेरि चाहिँ केही गर्नुहुन्छ जस्तो लागेको थियो। अब अहिले हेर्नुहुन्छ भने धेरै सुकुम्बासीहरू चाहिँ 25,000मा एउटा परिवार पाल्न पर्ने, त्यही पनि समयमा आउँदैन। अनि अब त्यो त अर्काले दिएको पैसाले कति जेल चल्ने, सरकारले कति जेल दिन सक्ला र सरकारले यो भार कहिलेसम्म थेक्न सक्छ त?
हो।
सरकारले के त्यस्तो खालको एउटा प्लान गर्नु पर्थ्यो कि नेपालका ग्रामीण बस्तीहरूमा धेरै जमिनहरू बाँझा भएका छन्, त्यस्ता ठाउँमा चाहिँ एउटा सुकुम्बासीलाई एउटा चाहिँ घरहरू बनाइदिएर उनीहरूलाई केही चाहिँ लगानीको लागि चाहिँ सरकारले केही मात्रामा 2-3 वर्षसम्मको लागि रिस्क कभर गर्ने गरी कुनै एउटा प्लान गरिदिएर चाहिँ एग्रिकल्चरको लागि पठाइदिएको भए अथवा त्यो ठाउँमा पनि केही विकास हुन्थ्यो, काम हुन्थ्यो, उनीहरूलाई पनि एउटा सुरक्षित आवास हुन्थ्यो, गरी खाने ठाउँ हुन्थ्यो, त्यो लङ टर्ममा जान सक्थ्यो। तत्कालकै लागि सरकारले दिएको पैसाले कति जेल चल्छ, सरकारले कहिलेसम्म दिन सक्छ? यो चाहिँ राम्रो खालको बाटो होइन।
अब हिजो सुकुम्बासीमा दोदल चल्यो भने म छाती थाप्छु भन्ने सभापति पनि हुनुहुन्छ र सुकुम्बासीलाई हामी व्यवस्थित गराउँछौँ भन्ने प्रधानमन्त्री पनि हुनुहुन्छ। तर उहाँहरूकै कारण तपाईँले भन्नुभयो जस्तै 4 जना सुकुम्बासीले आत्महत्या गरे, मृत्युवरण गरे, आज एकजनाले फेरि आफ्नै जिउमा पेट्रोल छर्केको छ। तर यो गर्दै गर्दाखेरि यो सरकारको असफल, सरकारले गरेको निर्णयमा जनता खुसी छैनन् र यो सरकारप्रति त्यति यो सरकार जनताप्रति उत्तरदायित्व भएन कि भन्ने कुराहरूलाई चाहिँ प्रष्ट रूपमा देखाउँछ।
प्रष्ट रूपमा देखाउँछ, किनभने सरकार बनेको 3 महिना लगभग पार गरेको छ र यति छोटै अवधिमा जनताहरू निराश हुनुपर्ने अवस्था कसरी आयो त? जनताहरूले कसरी ज्यान फाल्नु पर्यो? यो त झन्डै 2/3 हाराहारीको सरकार हो, यस्तो स्ट्रङ सरकार, 50 लाखभन्दा बढी नागरिकहरूले चाहिँ मतदान गरेका छन् भनेपछि यत्रो ठुलो चाहिँ जनताले सपोर्ट गरेको सरकार, यति बलियो सरकारबाट त आशै गरेको हो नि त। सुरुमै निराश हुनुपर्ने अवस्था केही थिएन। सरकारले चाह्यो भने त जुनसुकै काम पनि गर्न सक्छ। सरकारलाई हस्तक्षेप गर्न त कुनै बलियो प्रतिपक्ष पनि त नभएको अवस्था हो। यति बेला 2 दल 3 दल मिलेर सरकार बन्नुपर्ने अवस्था पनि छैन।
हो,
सरकार एउटै दलबाट सरकार बनेको छ। सरकारले त नागरिकको लागि काम गर्नु त कुनै पनि ठाउँमा बाधा छैन।
छैन।
यस्तो बेलामा पनि सरकारले नागरिकको सेवा गर्नको लागि, नागरिकको अधिकार स्थापित गराउनको लागि सरकार किन चाहिँ जिम्मेवार छैन? सरकारले सामान्य नागरिकको कुरा किन सुन्दैन? सरकारले गरिबको आवाज किन सुन्दैन? सरकारले सुकुम्बासीको कुरा किन सुन्दैन? सरकारले युवाको समस्या किन सुन्दैन त? अनि यो भने पछाडि हामीले सरकारलाई कसरी जिम्मेवार भन्ने त? हामी त चाहेको थियौँ सरकारले चाहिँ सकारात्मक कामहरू गरोस्, सुरुबाट नै गरिब जनताहरूको लागि चाहिँ केही चाहिँ गरिबको निवारणको लागि कुनै त्यस्तो प्लानहरू ल्याइदियोस्, युवाहरूलाई रोजगारको लागि स्किल डेभलपमेन्टको लागि केही प्लानहरू ल्याइदियोस्, युवालाई रोजगार दिएर यहीँ नेपालमा बस्नुपर्छ भन्ने एउटा आकर्षित खालका कार्यक्रमहरू ल्याइदियोस् भन्ने हामीले सोचेका थियौँ। तर सरकारले यी सबै विषयहरूमा मतलब नै गरेको छैन क्या। सरकारले मात्र चाहिँ ठुला ठुला भ्रष्टाचारीहरूलाई समात्ने भनेर लागिरहेको छ। ती भ्रष्टाचारीहरूलाई पनि उहाँहरूले समातेर चाहिँ त्यो जेलमै राख्न सक्ने कानुन सम्मत उहाँहरूलाई कारवाही गर्न सके राम्रो हुन्थ्यो, तर समात्ने छोडिहाल्ने भयो क्या, देखाउने मात्र भयो, जनतालाई चाहिँ लालीपप देखायो जस्तै भयो।
यो आजको घटनाले चाहिँ ठ्याक्कै अब उहाँहरूले आफ्नै ट्राफिक व्यवस्थापन, सहरी व्यवस्थापन गर्न सक्नु भएको छैन, आवजात त्यत्तिकै रूपमा छ, तर त्यसलाई पार्किङ कहाँ गर्ने भन्ने कुरा चाहिँ सरकारले नतोक्ने, चिट चाहिँ लगेर एकैचोटि बाइकमा अर्थात् मान्छेको हातमा थमाइदिने प्रविधि कहिलेसम्म टिक्ला?
पक्कै पनि सरकारले यो चाहिँ बाइकमा चाहिँ लक लगाइदिइहाल्ने, कुनै पनि सवारी साधनहरू चाहिँ पार्किङ गरेकै भरमा चिट काटिदिइहाल्ने, त्यो गर्नुभन्दा पनि अगाडि सरकारले सुरक्षित पार्किङहरू विभिन्न काठमाडौँको विभिन्न ठाउँहरूमा गरिदिएको भए सरकारले पार्किङहरू बनाउँदा पनि नागरिकले त्यसलाई रुल ब्रेक गरेर आयो भनेर चाहिँ कडा सजाय दिँदा मिल्थ्यो। सरकारको तर्फबाट जिम्मेवार नहुने अनि नागरिकले कहाँ गएर पार्किङ गर्ने त? काठमाडौँको चोक चोक गल्ली गल्ली यति धेरै भिडभाड छ, मानिसहरूलाई धेरै ठाउँमा काम पर्न सक्छ, धेरै ठाउँ जान पर्ने हुन्छ। एउटा पार्किङ गर्ने ठाउँ खोज्नलाई काठमाडौँ पुरै घुम्नुपर्छ, अनि त्यही पनि चाहिँ हामीले शुल्क तिरेर गर्नुपर्छ, त्यही पनि भनेको ठाउँमा सबै ठाउँमा पाइन्न। अब हामीले कुनै ठाउँमा काम पर्छ, जस्तो त्रिपुरेश्वर साइडमा जानु पर्यो, अब पार्किङ कहाँ गर्ने भन्ने समस्या भयो, सायद सडकको छेउमा एकैछिन गर्दा होला त भन्ने सोचले गरे होला, अब त्यति गर्दामा चिट काटेर दिएपछि सरकारले हालसालै यति महँगो शुल्क तोकेको छ, अनि एउटा सामान्य मानिसको लागि त ठुलो डर भयो नि त। त्यो चाहिँ डर पैदा गर्ने होइन, नागरिकमाथि डर देखाउने होइन, धम्की देखाउने होइन, आक्रोश व्यक्त गर्ने होइन। सरकार भनेको चाहिँ जिम्मेवार हुनु पर्यो, नागरिकलाई पनि सचेत गराउने, जिम्मेवारी बनाउने र आफ्नो तर्फबाट नि सरकार पनि त जिम्मेवार हुनु पर्यो नि त।
सरकार जिम्मेवार नभएकै कारण आज यो घटना घट्यो।
एउटा युवाले त अनाहमा ज्यान फाल्नु पर्यो, एउटा व्यक्तिको ज्यान त्यति सस्तो छैन होला, कसैको शरीरमा पेट्रोल छर्केर आगो लगाउनु भन्ने कुरा चाहन्छु नि विषय होइन। यसमा त सरकारलाई चाहिँ एउटा नागरिकको हत्याको दोष लगाउन मिल्ला नि त। सरकारले यदि चर्को चाहिँ मूल्य फाइनको चाहिँ योजना लिएर आउन सक्छ भने नागरिकको तर्फबाट नि सरकारको कारणले सरकारले चाहिँ आत्मदाह प्रयासको त अभियोग त लाग्न सक्ला नि त, सरकार त यसमा दोषी होला नि त। सरकारले ल्याएको डर र त्रासको मानसिकताले त यस्तो घटना घट्यो भनेपछि सरकार जिम्मेवार हुनुपर्छ यो घटनामा।
अहिले जनता र सरकारको समन्वय राम्रो नभएको कारण हो त सरकारले चाहिँ पेट्रोल घटाइदियो। त्यही पेट्रोलको रेट घटाएकै केही समयपछि नै यो आत्मदाहको प्रयासलाई चाहिँ अब के सरकार र जनताको समन्वयकारी भूमिका सफल नभएको र त्यो जनतासँग प्रत्यक्ष सरकार जुझ्न नसकेको, आउन नसकेको रूपमा हेर्न सकिन्छ?
पक्कै पनि सरकारले नागरिकको वास्तविकतासँग चाहिँ योजनाहरू लिएर आउनुपर्छ। कुनै पनि नयाँ खालका चाहिँ नियम कानुन बनाउँदाखेरि नागरिकलाई सुहाउने र मिल्ने खालको चाहिँ नागरिकले गर्न सक्ने खालको सरकारले बुझ्नुपर्छ। तर सरकारले आफ्नै हिसाबबाट यो गर्दा हुन्छ कि यतिको गऱ्यो भने चाहिँ धेरै मानिसहरूले चाहिँ खुसी हुन्छन्, सरकारले कडा नियम ल्यायो, ल गजब गरेछ, तिमीहरू चाहिँ नियम नमिच न त, रुल ब्रेक नगर, किन डराउनु पर्यो, ट्राफिक रुल पालना गर, किन डराउनु पर्यो भन्छ। ट्राफिक रुल पालना नगर्ने भन्ने त कुरै छैन नि, पालना गर्नुपर्छ। तर जो कोही व्यक्ति पनि कुनै न कुनै ठाउँमा त पर्न सक्छ। हाम्रै केही मन्त्रीज्यूहरू, सांसदज्यूहरू पनि त रुल हल्का ब्रेक गरेको त हामीले घटना सुनेकै हो, नसुनेको होइन। त्यो त सबै तर्फबाट मिस्टेक हुन्छ नि, मान्छे हो होइन। भनेपछि उहाँहरूलाई त्यो तिर्न सहज होला, तर सामान्य नागरिकलाई त्यो सहज छैन।
यो त्रिपुरेश्वरमा गणेश नेपालीले जसरी आफ्नो आत्महत्याको प्रयास गरे, त्यो घटना तपाईँले बुझ्नुभएको सारांशमा अलिकति भनिदिनुहोस् न।
त्रिपुरेश्वरमा गणेश नेपाली एकजना युवकले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरे र उहाँको शरीरको 60% भाग जलेको भन्ने हामीले चाहिँ खबर प्राप्त गरेका छौँ र उहाँ अहिले वीर हस्पिटलमा पनि उपचाररत हुनुहुन्छ र उहाँको अवस्था गम्भीर छ भन्ने हामीले चाहिँ सूचना प्राप्त गरेका छौँ। र उहाँको यो घटना हुनुमा मुख्य दोष भनेको चाहिँ सरकार प्रति नागरिकको विश्वास नभएको, जस्तो सरकार चाहिँ हाम्रै हो भन्ने नागरिकलाई भान नभएको, किनभने यो सरकार मेरै हो, मेरो लागि चाहिँ सरकारले नियम बनाएको छ भन्ने नागरिकलाई अनुभूत भएन। नागरिक र सरकार बिच पनि ठुलो खाडल भयो कि नागरिक र सरकार भनेको चाहिँ एक अर्काको अन्तर सम्बन्ध चाहिँ बलियो हुनुपर्थ्यो। नागरिकको चाहिँ विषयवस्तुहरू उठान गरेर सरकारले नागरिकको जीवनस्तरसँग चाहिँ प्रत्यक्ष मेल खाने खालको नियम बनाउनु पर्थ्यो। नागरिक र सरकारको सम्बन्ध पनि डर लाग्दो भयो क्या, एकदमै हाइपमा सरकार, नागरिक भुइँमा, अनि सरकारसँग नागरिकले प्रत्यक्ष रूपमा चाहिँ आफ्नो चाहिँ कुराहरू राख्न पनि नसक्ने अवस्था भयो।
ओहो,
सरकार चाहिँ नागरिकसँग घुलमिल नहुने अवस्था भयो, नागरिकलाई सरकारले नबुझ्ने अवस्था भयो। भने सरकारले हरेक कुराहरूलाई कडाइको साथ गरिरहेको छौँ, हामी एकदम डिक्टेटर छौँ भन्ने जसरी चाहिँ उहाँहरूले त्यस्ता खालका चाहिँ योजनाहरू लिएर आउनु भयो भनेपछि सरकारसँग नागरिकलाई डर लाग्यो।
ए, यो ट्राफिक आतङ्कको रूपमा नै लिन सकिन्छ?
पक्कै घटना त्यही नै भएको हो, ट्राफिक आतङ्क नै हो।
हो।
सरकारले कुनै पनि कुरालाई चाहिँ समन्वय नगरिकन कसैले सानोतिनो मिस्टेक गर्दा पनि त्यो कारण के हो, के कारणले यो घटना घट्यो अथवा यो नियम पालना नगर्नुको पछाडि के कारण होला, हामी कारण खोज्दैनौँ, सिधै कसैलाई ब्लेम लगाएर यसले किन रुल ब्रेक गर्यो त, किन नियम मान्दैन, नियम नमान्नुको कारण के हो त, त्यसमा हामी गएनौँ। हाम्रो पनि कमी कमजोरी थियो कि हामीले सुधार्नुपर्ने कुरा के थियो कि भन्ने कुरा चाहिँ सरकारले चाहिँ नबुझिकन नियम मात्र बनाउने भएको कारणले एउटा नागरिकको डरको मानसिकता सरकारले पैदा गर्यो। सरकार आफ्नो भन्ने नागरिकलाई भान भएन।
अब तपाईँ त समाजसेवी पनि हुनुहुन्छ, सँगसँगै यस्ता अन्यायमा परेकाहरूको लागि लामो समयदेखि लड्दै बोल्दै आइराख्नु भएको छ। अब ती जसले एउटा सरकारले लगाएको हुइलक लगाएको अर्थात् महानगरले लगाएको हुइलकको जरिमाना तिर्न नसक्ने आँट र हिम्मत त्यो कमजोर गराएर नै उनले त्यो प्रयास गरे नि, उनको लागि तपाईँको भूमिका के रहन्छ, के गर्नुहुन्छ? अब तपाईँहरू त लामो समयदेखि जनताकै लागि हो।
हामीले त सरकारलाई हरेक विषयमा नागरिक, सामान्य नागरिकको विषयवस्तुमा सरकारलाई खबरदारी गरिरहेका छौँ, सरकारलाई सचेत गरिरहेका छौँ। किसानको, गरिब जनताको, युवाको, विद्यार्थीको समस्या होइन, कमजोर आय स्तर भएका नागरिकहरूलाई चाहिँ आफ्नो दैनिकीमा पर्ने समस्याहरू, नागरिकहरू चाहिँ कसरी सस्टेन हुने भन्ने कुराहरूमा त हामी सरकारलाई खबरदारी गरिरहेका छौँ। जसले चाहिँ आफ्नो आवाज चाहिँ आफ्नो अधिकार माग्न सक्दैनन् उनीहरूको लागि हामी सधैँभरि सरकारलाई खबरदारी गरिरहेका छौँ भने उहाँको विषयमा पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना छ, तर पनि उहाँलाई केही भइहाल्यो भने उहाँको परिवारको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ, उहाँको परिवारको सम्पूर्ण दायित्व सरकारले लिनुपर्छ। सरकारले बनाएको एउटा गलत निर्णयको कारण एउटा युवाले ज्यान फाल्छ भने त्यो परिवारको जिम्मा, भोलि उहाँलाई केही भइहाल्यो भने सरकारले उसको परिवारको पूर्ण जिम्मेवारी लिनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी र उहाँहरूको फाइनेन्सियल म्यानेजमेन्ट पनि सरकारले गरिदिनुपर्छ। होइन भने सरकारले यस्ता गलत कदमहरू उठाउनुभन्दा अगाडि नागरिकलाई सोधेर, नागरिकलाई बुझेर, नागरिकको अवस्था हेरेर सरकारले नियम बनाउनुपर्छ। यसको विरुद्धमा यदि उहाँलाई केही भइहाल्यो भने हामी जस्ता युवाहरू भोलि नै सरकार विरुद्ध दबाब दिनको लागि हामी तयार छौँ।
हस्, पीडितहरूको लागि तपाईँहरूको आवाज सदैव बुलन्द रहोस्। समय समाजको लागि धन्यवाद।
हजुर, धन्यवाद।